प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
आदरणीय श्रोतावृन्द नमस्ते। कार्यक्रम प्रकृतिको सन्देशबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6:15 देखि सुन्न सक्नुहुनेछ र कार्यक्रम प्रकृतिको सन्देशमा आज पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय घान्द्रुक अन्तर्गतको लैङ्गिक विकास शाखाद्वारा विगतका वर्षहरूमा झैँ आफ्नो कार्यक्षेत्रमा मातृ मृत्युदर तथा बाल मृत्युदर कम गराउने उद्देश्यले दाङसिङ, नार्च्याङ, घान्द्रुक, लुम्ले गाविसका 15 जना सुँडेनीहरूलाई केही दिन अघि 5 दिने पुनर्ताजकीय सुँडेनी तालिम प्रदान गरिएको थियो। यस तालिमबाट उनीहरूले आआफ्ना गाउँका गर्भवती महिला, प्रसुति र उत्तर प्रसुतिको अवधिमा रहेकाहरूलाई सहयोग गरी बाल मृत्युदर र मातृ मृत्युदर कम गर्ने कार्यमा ठूलो योगदान पुग्ने विश्वास गरिएको छ। आउनुहोस्, उक्त तालिमका प्रशिक्षक तथा सहभागीहरूसँगको कुराकानी अगाडि बढाउँ। श्रीमती लीलावती गुरुङ भन्नुहुन्छ।
एक्यापबाट आयोजन गरेको विभिन्न ठाउँबाट चाहिँ यसरी सुँडिनीहरूलाई बोलाउनु भएको रहेछ। उहाँहरूलाई पोहोर पनि हामीले यसरी तालिम दिएको। अहिले पुनर्ताजगी तालिमको लागि गाउँमा गएर सेवा गर्नको लागि र केही त्यस्तो अप्ठ्यारा परेका दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले केही गाँठो फुकाइदिनुहुन्छ कि भनेर हामीले यो प्रोग्राम चलाएको। यसको मुख्य उद्देश्य भन्नु नै के त भन्दाखेरि आमा र बच्चाको स्वास्थ्य जोगाउनु र त्यस्ता अकाल मृत्युबाट जोगिउन् र कुनै त्यस्तो अज्ञानी आमाहरूले आफ्नो बच्चाहरूलाई चाहिँ खोपहरूको विषयमा चाहिँ यसरी लानु पर्दो रहेछ भन्ने कुरो सानो जानकारी हामीले दिला। हामीले सोध्यौँ उहाँहरूलाई, तपाईँहरूलाई यसरी सिकाएर पठाएकोमा अहिलेसम्म कार्यक्षेत्रमा जाँदाखेरि त्यस्तो समस्याहरू केही आइपऱ्यो कि परेन भनेर हामीले सोध्यौँ। उहाँहरूले के भन्यो भने तपाईँहरूले सिकाए मुताबिक हामीले गर्दै गएका छौँ, अहिलेसम्म हामीले त्यस्तो जटिलताहरू आइपरेको थाहा पाएका छैनौँ र यदि त्यस्तो जटिलता देखेको खण्डमा हामीले स्वयं स्वास्थ्य क्षेत्रमा चाहिँ पठाइदिने काम हामीबाट भइरहेछ भन्ने कुरा आयो। त्यस्तो जटिल अरू केही देखा परेछ। अहिले उहाँहरू धेरै नै अघि अग्रसर भइसकेका छन् कि अहिले त उहाँहरूले हामीलाई पनि केही मात्रामा चाहिँ नयाँ कुराहरू पनि सेयरिङ गर्नलाई सक्ने भइसकेको छ।
यसै कार्यक्रमका अर्का प्रशिक्षक सावित्री तिवारी पनि हुनुहुन्छ यहाँ।
यसको विशेष लक्ष्यहरू र उद्देश्यहरू त मेरो सिनियर दिदीले भनिसक्नुभयो र यसमा मलाई के लाग्यो भने जुन अन्नपूर्ण एक्यापले जुन सञ्चालन गरेको यस रिफ्रेसर ट्रेनिङमा हामीलाई बोलाउनु भयो, यसको लागि मैले धन्यवाद दिन चाहन्छु। र साथै के भन्छु भने जुन उहाँहरूले एक वर्ष अगाडि जुन बेसिक ट्रेनिङ दिनुभएको थियो र उहाँहरू नै फेरि यस रिफ्रेसर ट्रेनिङमा उहाँहरूले बोलाइदिनु भयो, यसको लागि हामीलाई यस एक्याप अन्नपूर्ण उसले जुन लक्ष्य राखेको छ त्यो लक्ष्य अवश्य पनि उहाँहरूले पुरा गर्नुहुनेछ भन्ने मैले आशा बोकेको छु। र यस आशा अनुसार जुन एक्यापले हामीलाई प्रशिक्षकको रूपमा बोलायो र यस आशा अनुसार उसले जुन किसिमको लक्ष्य राखेको छ त्यो लक्ष्य अनुसार हाम्रा दिदीबहिनीहरूलाई हामीले जुन किसिमको बेसिक तालिमहरू, बेसिक कुराहरू, नयाँभन्दा नयाँ किसिमका नलेजहरू दियौँ र उहाँहरूले ती चिजहरूलाई एकदम आधार मानेर, बेसिक रूप मानेर गाउँ गाउँमा दैलो दैलोमा गएर जायज कुराहरू अवश्य पनि दिनुहुन्छ र आमा र बच्चाको मृत्यु दरलाई घटाउन सहयोग गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा राखेका छौँ। र यस्तो किसिमको तालिमको जुन व्यवस्था गर्नुभएको हुनाले यस एक्यापलाई हामीले आत्माबाट नै हार्दिक ज्ञापन दिँदै फेरि पनि यस्ता किसिमका बेसिक तालिमहरू दिनुहोला भन्ने अपेक्षा पनि गर्दैछौँ। पुनर्ताजाकीय सुनिन तालिम भन्नाले कुनै पनि तालिमहरू बेसिक रूपमा दिइन्छ र त्यसको केही समयपछि फेरि त्यस तालिम सम्बन्धी कुनै नयाँ नौला स्किल अथवा नलेजहरू त्यसमा के रिसर्च भएका छन् कि थप घट के छ भनेर त्यसलाई फेरि भएको जायज ठिक तालिमहरूलाई नलेजहरूलाई सीमित राखेर अझ राम्रो काम गर्ने र केही गल्तीहरू छन् भने बिग्रेका उहरू छन् भने त्यसलाई सुधार गर्ने अथवा भएको जतिलाई व्यवहारमा लागू गर्नुको साथै तिनलाई ताजा बनाउने जुन तालिम दिइन्छ अघिल्लो विषयलाई नै समेटेर फेरि नयाँ थप कुराहरूको बारेमा जानकारी दिइन्छ, त्यसलाई नै रिफ्रेसर ट्रेनिङ अथवा पुनर्ताजाकीय रिफ्रेसर ट्रेनिङ भनिन्छ।
मेरो नाम नुमा विक, घर घान्द्रुक, वडा नम्बर 1। मैले यो सोटिनी तालिम लिएको 2061 साल मङ्सिर 20 गतेदेखि 25 गते लिएको थिएँ। यस तालिम लिएदेखि मैले गाउँघरमा कतिपय दिदीबहिनीहरू अल्पत्रैमै ज्यान गुमाइराखेको थिएँ र मैले यस तालिम सिकेबाट कुनै दिदीबहिनीहरूलाई बच्चा जन्माउने अप्ठ्यारोहरू परेको खण्डमा मैले गएर उहाँहरूलाई सहयोग पनि गरेँ। 6-7वटा बच्चा पनि जन्माएँ मेरो हातबाट र यस तालिम लिएर धेरै नै फाइदा भइरहेको छ र आगामी दिनहरूमा पनि हामीलाई यस्तै किसिमको योभन्दा भिन्नै किसिमको ट्रेनिङहरू दिनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिइराखेको छु। यस तालिम लिएबाट हामीलाई धेरै फाइदा भइरहेको छ।
मेरो नाम कमला गुरुङ, गाउँ लान्द्रुक, गाविस लुम्ले। सर्वप्रथम म यो अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो विकट दुर्गम क्षेत्रमा रहनुभएका दिदीबहिनीहरूलाई यसरी सुरेनी कार्यक्रममा ट्रेनिङ दिनुभएकोले, अनि हामीले गाउँमा गएर दिदीबहिनीहरू जुन अब कति आमाहरू बच्चा पाउन नसकेर विकालमा मरिराखेको हुन्छन्, उनीहरूको लागि केही न केही सेवा दिने ट्रेनिङ दिनुभयो तपाईँहरूले, अनि उनीहरूको ज्यान जोगाइदिनु भयो। यसमा चाहिँ म एकदम आभारी छु। अर्को कुरा के भन्न चाहन्छु भने हामी यस एक्यापलाई फेरि अर्को अर्को नयाँ कार्यक्रमहरू जस्तै सुडेनी मासिकाले गर्नुपर्ने कामहरू, जुन अब बच्चाको पोजिसन कस्तो छ, अरू जुन गाउँमा भइरहेको महामारी रोगहरूको बारेमा, त्यसको बारेमा केही ट्रेनिङ दिनुभयो भने अझ धेरै खुसी लाग्ने थियो। हस्त, धन्यवाद।
मालिका देवकोटा, नुम्ले गाविस, वार्ड नम्बर 4। उहाँहरूले सुरिन तालिम दिएमा राम्रो लाग्यो। कोही समस्या परेकालाई गर्न जानिन्छ। बच्चा जन्माउन नसकेकालाई हस्पिटल पठाइयो। बच्चा पनि कोही कोहीलाई यस्तो यस्तो जन्माइयो। यस्ता सुईहरू टिटेनस यस्ता नजानेकालाई यसरी जा भनेर पठाइयो।
मेरो नाम रामकुमारी गर्बुजा पुन हो। म नार्चेङबाट आएको हुँ। आफूले यहाँ आएर तालिम लिएर आफूले गर्न सक्ने क्षमताले भ्याएसम्म जनसेवा अथवा समाजसेवा गर्ने उद्देश्य बोकेर आएको थिएँ। यहाँ आएर राम्रै तालिम प्राप्त गरियो र सर्वप्रथम म भन्न चाहन्छु कि अवश्य क्षेत्र कार्यालय मार्फत तालिम दिनुभएकोमा कार्यालयमा काम गर्नुहुने कार्यालय प्रमुख अध्यक्ष तथा म्याडमहरूलाई सहित धन्यवाद दिन चाहन्छु। साथै तालिममा सहभागी सम्पूर्ण साथीहरूलाई नमस्कार। मैले गरेका काम भन्नुपर्दा खासै त भएको छैन, तैपनि विवरण यस प्रकार छ। अहिलेसम्म मैले गर्भवती तथा शिशुका आमा, किशोर किशोरी गरी जम्मा 50-60 जना जतिलाई स्वास्थ्य सम्बन्धी सुझाव सल्लाह दिएकी छु। परिवार सन्तान पुगे पनि गर्नुपर्छ। जन्माउनेहरूलाई 5-6 वर्षको फरकमा 2 सन्तान जन्माउन सल्लाह दिएकी छु।
मेरो नाम राजकुमारी गुरुङ, दाङसिङ गाविस वडा नम्बर 6 गैरीबाङ पर्छ। मेरो स्वयंसेविका पनि हो। अनि मैले यहाँ सुरेनी तालिम लिएर सधैँ लिएको भन्दा अहिले उही रिफ्रेसर तालिम भए तापनि वर्ष वर्षमा महिना महिनामा नयाँ नयाँ कार्यक्रमहरू आइराखेको हुन्छ। अनि त्यो कार्यक्रमहरू नयाँ कुनै कुनै कुराहरू पुरानो र नयाँ फरक पर्छ, त्यो सिक्न पाउँदा धेरै खुसी लागेको छ। अनि यस्तै तालिमहरू फेरि फेरि पनि आएर 6-6 महिनामा वर्ष दिनमा अथवा त्यसरी सधैँ पाइराखे हामीलाई धेरै फाइदा हुन्छ। र गाउँघरमा स्वास्थ्य चौकी टाढा हुँदा, मासिका हेल्पपोस्टमा नहुँदा, अनमीय नहुँदा, छुट्टीमा हुँदा हाम्रो लागि धेरै टाढा छ। अनि सुरेनी तालिम हामीले लिएपछि हामीले कोहीले बच्चा जन्माउनु नसके, साल नझरेमा हामीले सहयोग गरेर कसैलाई साल झराल्न उस गरेर निकालेर पनि उनीहरूलाई सहयोग गरेको छौँ अहिलेसम्म। बोलाउन आएमा हामी जान तयार छु। अब थाहै नपाइकन सुत्केरी हुनेमा अब हामी केही भन्न सक्दिनँ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट पनि दिनुभएछ। म चाहिँ जनस्वास्थ्यतिरबाट जिल्लाबाट पनि दिनुभएछ मलाई चाहिँ।
आदरणीय महानुभावहरू, के यहाँहरूलाई थाहा छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गर्न विदेशी पर्यटकहरूका लागि रु 2000 तथा सार्क राष्ट्रका पर्यटकहरूका लागि रु 200 शुल्क निर्धारण गरिएको छ। यस शुल्कले यस क्षेत्रको संरक्षण र विकास कार्यमा उल्लेखनीय सहयोग तथा एउटा छुट्टै योगदान पुर्याउने हुँदा गाइड, पोर्टर तथा सम्पूर्ण ट्रेकिङ व्यवसायमा संलग्न रहनुभएका महानुभावहरूले यो कुरालाई मनन गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
हिमालयन उद्धार संघ नेपालको आयोजना र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, नेपाल पर्यटन बोर्डको सहयोग र टान पश्चिमाञ्चल च्याप्टरको सक्रियतामा ट्रेकिङ गाइड, पोर्टर तथा उक्त व्यवसायमा संलग्न मजदुरहरूका लागि 2 दिने माउन्टेन सेफ्टी ट्रेनिङ वर्कसप पोखरामा सम्पन्न भएको छ। उक्त गोष्ठीमा हिमालय क्षेत्रमा पदयात्रा गर्दा हुन सक्ने सम्भावित दुर्घटनाहरूबाट सचेत तथा सावधानीका धेरै पक्षहरूमा छलफल गरिएको थियो।
राष्ट्रिय प्रकृति।
संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय ल्वाङले आफ्नो क्षेत्रभित्र पर्ने धम्पुस, ल्वाङघलेल, रिभान, लाहाचोक, सार्दी खोलामा 21औं वार्षिकोत्सव तथा संरक्षण दिवस भव्यताका साथ सम्पन्न गरेको छ। उक्त अवसरमा आमा समूहहरूबीच संरक्षण दोहोरी गीत प्रतियोगिता, क्लब तथा वडा स्तरीय डोरी तान्ने प्रतियोगिता, विद्यालय स्तरीय हाजिरी जवाब तथा वक्तृत्व कला प्रतियोगिता, क्लब स्तरीय भलिबल प्रतियोगिता र स्थानीय कृषिजन्य उत्पादनहरूको प्रदर्शनी तथा प्रतियोगिता सम्पन्न गरिएको थियो।
इलाका संरक्षण कार्यालय जोमसोमले विद्यालयमा सञ्चालित संरक्षण शिक्षालाई प्रभावकारी बनाउन, दिगो संरक्षणमा टेवा पुर्याउन, विद्यालय विद्यालयबीच मैत्री भावना बढाउन, एउटा विद्यालयका विद्यार्थी तथा अर्को विद्यालयका विद्यार्थीहरूबीच अनुभव र विचार आदान प्रदान गराउने उद्देश्यले जनशक्ति मावि कागबेनीका विद्यार्थीहरूलाई ताकलुङ निवाबीमा लगिएको थियो भने ताकलुङ निवाबीका विद्यार्थीहरूलाई कागबेनी लगिएको थियो। 3 दिने उक्त आदान प्रदान कार्यक्रममा विद्यालयमा अध्यापनरत संरक्षण शिक्षकहरूको पनि उपस्थिति रहेको थियो।
इलाका संरक्षण कार्यालय सिक्लेसले 21औं संरक्षण दिवस आफ्नो क्षेत्रभित्र पर्ने पार्चे, सिल्दुजुरे, नामार्जुङ, थुमाको डाँडा, सैमराङ, भाचोक र मिजुरे डाँडामा संरक्षण क्षेत्र व्यवस्थापन समितिको नेतृत्वमा विभिन्न कार्यक्रम गरी भव्यताका साथ सम्पन्न गरेको छ।
इलाका संरक्षण कार्यालय सिक्लेसले आफ्नो क्षेत्रभित्र पर्ने संरक्षण शिक्षा अध्यापन गराइने विभिन्न विद्यालयका ग्रीन फोर्स क्लबका पदाधिकारीहरूको नेटवर्किङ गोष्ठी सम्पन्न गरेको छ। वातावरणप्रति सचेतना जगाउनु र एक आपसमा अनुभवहरू आदान प्रदान गर्ने उद्देश्य रहेको उक्त गोष्ठीमा 25 जना विद्यार्थी तथा 4 जना शिक्षकहरूको सहभागिता रहेको थियो।
इलाका संरक्षण कार्यालय सिक्लेस अन्तर्गतका 7वटा संरक्षण क्षेत्र व्यवस्थापन समितिका पदाधिकारीहरूको 2 दिने कार्यशाला गोष्ठी पोखरामा सम्पन्न गरिएको छ। उक्त गोष्ठीमा संरक्षण र विकास सम्बन्धी विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी गराइएको थियो।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
लौ त प्रिय श्रोताहरू, अब आजलाई हामी कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। छुट्टिनु अगाडि हाम्रो ठेगाना: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा। ठेगाना पुनः एकपटक: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा।
हस् त, आजलाई कार्यक्रम प्रकृतिको सन्देश बिट मार्ने तर्खरमा छौँ। प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार कार्यक्रम प्रकृतिको सन्देश सुन्न नभुल्नुहोला भन्ने आग्रहका साथ कार्यक्रम युनिटबाट पूर्णचन्द्र घिमिरे, रमेश श्रेष्ठ, तीर्थ केसी र म शोभा घिमिरे बिदा हुन्छौँ। नमस्ते।